आनन्दराम पौडेलजी नमस्कार।
नमस्कार।
अब दैलेखमा जुन हिसाबले पेट्रोलियम अन्वेषण भइरहेछ, चाइनिज टोलीहरूले अन्तिम चरणको ड्रिलिङ सुरु गरिरहेछ। अब नेपालमा पेट्रोलियम पदार्थ कमर्सियल्ली भाइबल देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ? यो अन्वेषणलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, भाइबल त यसो भयो, हामीले देख्ने भन्दा पनि अब चाहिँ म चाहिँ चाइनाका त्यत्रा विशेषज्ञहरू आएर त्यत्रो चाहिँ म चाहिँ भनौँ न कति वर्ष, 3-4 वर्ष, 4 वर्ष जति भयो होला, 3-4 वर्षदेखि उहाँहरूले चाहिँ जुन अनुसन्धान गरिराख्नु भएको छ होइन, अनुसन्धान गरिराख्नु भएको छ, त्यसमा धेरै खोज गर्नुभएको छ र धेरै खोज गरेर अनि त्यसपछि बल्ल उहाँहरू निर्कलमा पुग्नु भएको र त्यसपछि चाहिँ मात्र अहिले चाहिँ हेभी इक्विपमेन्ट्सहरू जुन झिकाएको छ त्यसै झिकाएको त होइन, त्यहाँ सम्भावना भएरै झिकाएको। त्यहाँ चाहिँ दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ के छ भने पेट्रोल भण्डार कति छ त, त्यहाँ पेट्रोल भण्डारको चाहिँ आयात कति छ, आयतन त्यहाँको चाहिँ पेट्रोल भण्डारको यति हुनु पऱ्यो कि भोलि कमर्सियली भाइबल हुनु पऱ्यो, किनभने हाम्रो खर्च त उठ्नु पऱ्यो। अनि त्यसले गर्दाखेरिमा थोरै छ पेट्रोल भण्डारको आयतन थोरै छ भने त्यसमा चाहिँ मात्रै अगाडि बढ्दैनन्। पेट्रोल भेटियो अरे ल, पेट्रोल भेटियो भने पनि
त्यहाँ त 3-4 किलोमिटर तल ड्रिलिङ गर्नुपर्छ।
गर्नुपर्छ। र अनि त्यसपछि चाहिँ नि के छ भने पेट्रोल भण्डार चाहिँ ठुलै छ भन्ने यकिन नभइकन त्यसपछि अगाडि बढ्दैन। त्यो त प्रारम्भिक हो, त्यो त योभन्दा अगाडि यो प्रारम्भिक चरणमा जे गरियो त्यहाँको चाहिँ नि मतलब के छ भने सम्भावनाको पत्ता लगाउने, सम्भावनाको खोजी हो। त्यो सम्भावना पत्ता लगाउने र सम्भावनामा पनि कमर्सियल्ली कति भाइबल छ भन्नेसम्म हेरिन्छ र त्यो हेर्दाखेरिमा अब उनीहरूले त्यहाँसम्मको यकिन भएपछि मात्रै अहिले दोस्रो चरण सुरु हुन्छ। र दोस्रो चरणमा चाहिँ के छ भन्नाले भने उहाँहरूले अब चाहिँ ड्रिलिङमा जाने भन्ने यकिन गर्नुभएको छ। त्यसको लागि हेभी इक्विपमेन्ट्सहरू जुन मगाउनु भएको छ त्यो उहाँहरू यकिन भएपछि मात्रै मगाउने कुरा हो। यो दोस्रो चरणमा प्रवेश गर्यो, दोस्रो चरणमा प्रवेश गरेर अब मलाई लाग्छ कि के छ भने त्यत्रा विशेषज्ञहरू चाइनाका त्यत्रा चाहिँ ठुल्ठुला विशेषज्ञहरू,
विश्वको सबैभन्दा शक्तिशाली देश, टेक्नोलोजीमा अगाडि बढेको देश, चीनले कसरी भूमिका खेल्ला नेपालमा र दैलेखमा पेट्रोलियम पदार्थ निकाल्नको लागि?
अगाडि बढेको देश, यो यसो छ, यो चाहिँ प्रोजेक्ट चाहिँ चाइनाले चाहिँ मतलब हामीलाई चाहिँ उपहार दिएको, गिफ्ट दिएको हो। तर चाइनाको त अब के छ भन्नाले भने उसले गर्न खोजेको त धेरै थियो। बिआरआईमा चाहिँ मतलब उसले नेपाललाई चाहिँ मतलब ऊ गरायो होइन, समावेश गर्यो, तर हामी चाहिँ पछि हटे हटे गऱ्यौँ। हामी बिआरआईमा उसले हामीलाई चाहिँ ल्याउन खोज्यो, समावेश गर्न खोज्यो, सहभागी बनाउन खोज्यो, तर हामी चाहिँ पछि हटे हटे गरेका छौँ। तैपनि अब के छ भन्नाले यसरी हेरेर ल्याउँदाखेरि के छ भने यदि हामी जस्तो मान्छे हुने हो भनेदेखि त हामीलाई झोक पनि चल्थ्यो होला। हामी चाहिँ नजिक ल्याउने चेष्टा गर्छौँ नेपाललाई बिआरआईमा। हामीलाई चाहिँ कतिपय प्रोजेक्टहरू चाइनाले दिएका प्रोजेक्टहरू अनुदानमा बनाइदिने भनेर भनेका प्रोजेक्टहरू समेत अब यो चाहिँ के छ भने हामीले पछि हट्या उदासीनता देखाएको छौँ, पछि हटिरहेको छौँ। र त्यसको एउटै मात्र कारण चाहिँ के छ भने जम्मै यहाँ चाहिँ मतलब हामी अलिकति भारतमुखी छौँ, अलि लम्पसारवादी छौँ र बढी चाहिँ साउथ ब्लकमा लम्पसार पर्ने हाम्रो भारतमुखी हाम्रो चाहिँ जुन छ त्यतैबाट हाम्रो मन मस्तिष्क एकदमै छ।
भनेपछि नेपालको राजनीति भारत परस्त छ। त्यसले गर्दाखेरि चीनले सुरु गरेका प्रोजेक्टहरू बिचैमा लथालिङ्ग हुने, बिचैमा इन्कम्प्लिट हुने सम्भावना पनि त छ नि त धेरै।
यसमा दुईवटा कुरा छ। एउटा चाहिँ
भारत सरकारको दबाब यदि नेपाल सरकारलाई भयो भने त भोलि बिहान यो प्रोजेक्टमा त अप्ठ्यारोपना आउन सक्छ होला नि।
यो अप्ठ्यारोमा ल्याउन सक्छ इन्डियाले। एउटा घटना म तपाईँलाई भन्छु, म मेरै अगाडि भयो घटना, 2037 सालको घटना भन्छु म। 2037 सालमा के थियो भने यो पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग पनि भन्थे, पूर्व पश्चिम राजमार्गको बनवासादेखि उताको खण्डको चाहिँ म चाहिँ के भयो त भने त्यो चाहिँ एसियन विकास ब्याङ्कले, एसियन ब्याङ्कले चाहिँ नि त्यो चाहिँ दिने भयो हामीलाई एकदम सफ्ट अनुदान, एकदमै सफ्ट अनुदान उसले दिने भयो। धेरै त चाहिँ सहुलियत र ऋण पनि एकदम सफ्ट ऋण दिने भयो र धेरै त अनुदानै पनि हालिदिनु भयो चाहिँ एसियन ब्याङ्कले बनवासादेखि कोहलपुर खण्ड, कोहलपुर बनवासा खण्ड, यो पूर्व पश्चिम राजमार्गको, यो पूर्व पश्चिम राजमार्गको, यो म 37 सालको कुरा गर्दैछु। अनि त्यसपछि के भयो त भन्नाला भने यिनीहरूको एसियन ब्याङ्क भयो, विश्व ब्याङ्क भयो, यिनीहरूले कुनै चाहिँ अनुदान दियोस् अथवा ऋणै दियो भने ऋण त एकदमै सहुलियतमा दिन्छ ऋण पनि, र ऋणमै दिएको प्रोजेक्ट भए पनि त्यो चाहिँ ग्लोबल टेन्डर गर्नुपर्ने उनीहरूको प्रमुख शर्त हुन्छ, ग्लोबल टेन्डर गर्नुपर्छ। अनि ग्लोबल टेन्डर गर्दाखेरिमा चाइनाले अलिकति लो रेटमा हाल्यो। उसले लो रेटमा कसरी हालिरहेको थियो भन्नलाई भने चाइनालाई त्यो बेलामा डलरको आवश्यकता थियो, अत्यधिक आवश्यकता थियो। चाइना भर्खर विश्व मार्केटमा प्रवेश गर्दै थियो, विश्व कारोबारमा उसको चाहिँ प्रवेश अगाडि बढ्दै थियो, विश्वमा चाहिँ ऊ धेरै अगाडि आइरहेको थियो। त्योभन्दा अगाडि चाइना विश्वमा चाहिँ मतलब अलिक लुकेर एलोप जस्तो आइसोलेट भएर रहिराखेको राष्ट्र एकैचोटि विश्वमा प्रवेश गर्ने भएपछि उसलाई कारोबारको लागि चाहिँ डलरको आवश्यकता परिरहेको थियो र त्यो डलर पाइन्छ भनेदेखि लो रेटमा हाल्ने उनीहरूले त्यो एउटा नीति ल्याएको थियो चाइनाले, कि डलरमा हामीलाई भुक्तानी हुन्छ भनेदेखि हामी लो रेटमा नै हाल्न तयार छौँ भनेर लो रेटमा हाल्यो भने उनीहरूको पर्ने भयो, पऱ्यो। परेपछि उनीहरूलाई चाहिँ त्यो दियो भनौँ न, त्यो चाहिँ ठेक्का दियो। त्यो बेलामा हरिश्चन्द्र महत भन्ने यातायात निर्माण यातायात मन्त्री हरिश्चन्द्र महत चाहिँ हुनुहुन्थ्यो जुम्लाका। अनि उहाँलाई चाहिँ के भयो भन्नालाई पनि त्यो दबाब आयो, इन्डियनहरूले दबाब दिए हरिश्चन्द्र महतलाई, उसले टेरेनन्, यो चाहिँ नियमअनुसार भएको, ड्यु प्रोसेसमा भएको, यो हुँदैन, ड्यु प्रोसेसमा जे भयो त्यो भयो भयो भनेपछि राजा कहाँ गए, राजा कहाँ गए इन्डियनहरू, र राजाबाट दबाब दिन लगायो हरिश्चन्द्र महतलाई। अनि हरिश्चन्द्र महतले ठाडै राजीनामा दिएर चाहिँ हिँडे। अब भनेपछि यस्तो छ हेर्नुहोस्, मैले खालि उदाहरण यो किन दिएँ भने तपाईँले इन्डियाले हामीलाई कतिसम्म गर्छ भन्ने कुरा उसको इन्ट्रेस्टको लागि जति पनि गर्छ।
भनेपछि राष्ट्रिय गौरवका आयोजनाहरूमा कुनै न कुनै रूपमा भारतले अवरोध पुर्याउन चाहन्छ,
चाहन्छ। तपाईँको यी नै हेर्नुहोस् न, यो फास्ट ट्र्याकको चाहिँ हेर्नुहोस् त, फास्ट ट्र्याकमा कति अवरोध पुर्याएको देखिहाल्नुभयो। फास्ट ट्र्याकमा पनि धेरै अवरोध पुर्यायो।
सिन्धुलीको त्यो बाटोमा पनि
बाटोमा तपाईँको चाहिँ त्यो चौडा बनाउनै दिएन, चौडा बनाउन दिएन। तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ पहिले पहिले 12 सालको कुरा गर्दैछु, 2012 सालमा यो कान्ति पथ चाहिँ म चाहिँ बनाउन भनेर लागेको, कान्ति पथ बनाउन लाग्दाखेरिमा इन्डियाले के भन्यो भने हामी बनाइदिन्छौँ, हामी बनाइदिन्छौँ भनेर अगाडि आएर हाम्रो कान्ति पथको सर्वे भइकन, डिजाइन भइकन, नक्सा डिजाइन सबै इस्टिमेट सबै भएर काम अगाडि बढिसक्यो। कान्ति पथको काम चाहिँ यसरी काठमाडौँ जोड्ने, काठमाडौँ हेटौँडा। अब यो चाहिँ कान्ति पथ चाहिँ म चाहिँ अगाडि बढिसकेकोलाई उसले अब त्यहीँ पनि अग्रसर भएर हामी नै बनाइदिउँला अनुदानमा, हामी नै बनाइदिउँला भन्यो, हामी नै बनाइदिउँला भनेर त्यो चाहिँ म चाहिँ के छ भन्नाले भने यो बाटो बनाइदियो। हेर्नुहोस्, यो त्रिभुवन राजपथ भनेर यता बनाइदियो, भैँसीबाट यता यो बाटो। अब कहाँ त्यो बाटो आउँदाखेरि चाहिँ के छ भनेदेखि त्यो चाहिँ कति सजिलो बाटो हेर्नुहोस् कान्ति पथ हाम्रो अहिले त बन्यो नि, भर्खर बन्नु कम्प्लिट भयो नि। अब त्यो कान्ति पथ यति राम्रो बाटो, एलायन्स भन्ने शब्द त सुन्नु भएको छ नि, एलायन्स चाहिँ तपाईँको चाहिँ के छ भन्नाले नि एलायन्स यो चाहिँ उसकोमा यो चाहिँ म चाहिँ यो राजनीतिक पार्टीहरूको एलायन्स भन्ने होइन, यो चाहिँ म चाहिँ यो रोडको उसमा पनि एलायन्स भन्ने हुन्छ। एलायन्स भन्ने चाहिँ म चाहिँ के छ भने पहिला नम्बर त्यसको चाहिँ रोड बनाउँदाखेरिमा सकेसम्म धेरै ठाडो नपर्ने, घुम्तीहरू धेरै नपर्ने, त्यसरी एलायन्स मिलाउने भन्छन् त्यसलाई। जसरी एलायन्स मिलाउँदाखेरि तपाईँको हेर्नुहोस् न, नुवाकोटबाट रसुवासम्मको चाहिँ बाटोको एलायन्स हेर्नुहोस् कति मिलेको छ। तपाईँको यताबाट चाहिँ मात्रै नुवाकोट त्रिशुलीसम्मको बाटो इन्डियनहरूले बनाएको घुमाएको घुमाइ गरिदिएछ, घुमाएको घुमाइ गरिदिएछ, अप्ठ्यारो अप्ठ्यारो ठाउँबाट लगेर घुमाएर बाटै चाहिँ मजाले असिलो बनाइदिएछ। जबकि त्रिशुलीबाट चाहिँ रसुवाको बाटो पछि अर्कोले बनाएको, त्योभन्दा माथिको इन्डियनले बनायो होइन, अर्कोले बनाएको। हेर्नुहोस् त एलायन्स कति मिलेको छ, त्यहीँबाट थाहा हुन्छ। तपाईँको कान्ति पथ हाम्रो यत्रो सर्वे भएर हाम्रो नेपालका इन्जिनियरहरूले सर्वे गरेर एकदम भाइबल यहाँनिर ठिक छ भनेर जम्मै देखेर चाहिँ बनाएको कान्ति पथको बाटोलाई बिचैमा रोकेर हामी बनाइदिन्छौँ भनेर। अनि त्यस्तै कोहलपुर बनवासा खण्डकै विषयमा पनि 37 सालमा तपाईँको इन्डियाले के गर्यो भने हामी अनुदानमा बनाइदिन्छौँ भनेर आयो। अनुदानमा बनाइदिन्छु भनेर आएपछि अनि त्यसपछि अनुदानमा बनाइदिन्छ भने छोडिदिउँ त छोडिदियो, हटाइदियो भनेर भन्दा हरिश्चन्द्र महत मन्त्रीले त्यो त हुँदैन, त्यो हाम्रो इज्जतको नि कुरा हुन्छ, त्यसरी दबाबमा आएर कसरी हुन्छ, उसले अनुदानमा बनाइदिन्छु भनिरहेको छ, हामीलाई यहाँ त ऋण परिरहेछ, ऋण परिरहेछ, ऋणभन्दा त अनुदान हाम्रो लागि त सहुलियत हो नि भनेर राजाले दबाब दिएपछि उनले राजीनामा गरेका थिए। भनेपछि यस्तो त धेरै धेरैवटा घटना छ इन्डियाले हामीलाई चाहिँ यसरी हिँगाकिरहेको। र तपाईँले जुन कुरा उठाउनुभयो सम्भावना, यसले कतिसम्म यहाँ छ भन्नलाई भने यो चाइनाले बनाएका चाहिँ प्रोजेक्टको चाहिँ बिजुली लिन्न भनेर भनिरहेको अहिले भोगिरहेको छ नेपालले। चाइनाले बनाएको लिन्न, त्यो चाहिँ हुँदैन भन्छ, के के भन्छ है। तपाईँको चाहिँ एयरपोर्ट हेर्नुहोस्, यत्रो एयरपोर्टमा चाहिँ मात्र हेर्नुहोस् त, एयरपोर्ट चल्न दिएको छ। एयरपोर्ट तपाईँ कतिसम्म गऱ्यो भन्नलाई भने परार साल नरेन्द्र मोदी लुम्बिनीमा आउँदाखेरिमा कतिसम्म गऱ्यो भन्नलाई भने तपाईँको त्यहाँबाट बरु हेलिकप्टर लिएर आयो, ती पारीबाट हेलिकप्टर लिएर आयो, त्यो एयरपोर्टमा चाहिँ टेक्न पर्ला अरे भनेर। ल हेर्नुहोस्, जबकि त्यो एयरपोर्ट हेर्नुहोस् त हाम्रो यत्रो चाहिँ नि कति अरब चाहिँ 22-25 अरब कति लगाएर बनाएको चाहिँ एयरपोर्ट तपाईँको चाहिँ मतलब के छ भने त्यत्तिकै खेर गएन, किनभने इन्डियाले दागा धरेपछि केसम्म हुन्छ भने यहाँ सबै त्राइमाम गराएर राखेको छ, यहाँ गराएर राखेको छ। त्यसले गर्दाखेरिमा यहाँ हेर्नुहोस् त, पहिले पहिले चाहिँ मतलब यो कोलगेटको चाहिँ कम्पनीलाई चल्न नदिएको, कोलगेट स्थापित भइसक्यो। अनि ऊ चाहिँ त्यो के अरे त्यो बेलामा चाहिँ फिल्मको चाहिँ ऊ आउँथ्यो नि रिल, फिल्मको चाहिँ रिल बनाउने, क्यामेरै बनाउने, अब यहाँ चाहिँ कम्पनी यहाँ आएर यहाँ उत्पादन सुरु गर्न लाग्यो, त्यो रोकिदियो। धेरै कुराहरू हामीलाई चाहिँ रोकेका रोकै छ।
भनेपछि अब यो पेट्रोलियम अन्वेषण भइरहँदाखेरि भोलि धेरै मात्रामा पेट्रोलियम पदार्थ भेटियो भनेको खण्डमा त भोलि भारतले त अवरोध गर्ला नि त, बाटो नदेला अथवा धेरै हुन सक्छ नि त।
यसमा चाहिँ अवरोध गर्ने सम्भावना मैले त्यति किन देखाएको छैन भने भारत यो हामीले जति पेट्रोलियम पदार्थ लिइराखेका छौँ त्यो जम्मै चाहिँ वास्तवमा के छ भन्नाले भने यो हामीले बाहिरबाट चाहिँ किनेर ल्याएको, त्यसैलाई चाहिँ प्रशोधन गरेर दिइराखेको छ।
भारतले इरानबाट ल्याउँछ,
त्यसले गर्दाखेरिमा हामीले पनि के भन्यौँ भारतलाई भने आजभन्दा चाहिँ 25-30 वर्ष अगाडि भारतसँग के अनुरोध गर्यो भने उसले हामीलाई पनि दिन्छ, हामी नै लिएर आउँछौँ, हामी नै लिएर आउँछौँ र तपाईँको बरौनीमा हामी नै उतार्छौँ, बरौनीमा हामी नै पेट्रोलियम पदार्थ हामी नै लिएर आउँछौँ, हाम्रै लिएर आउँछौँ, बरौनीमा तपाईँहरूले प्रशोधन मात्रै गरिदिनु।